धेरै सुनिसक्यौ, आहै परिवर्तन भएनौ। आमेन, हालेलुया। देश विदेशमा रहेर भिजल अनलाइन टिभीद्वारा म गङ्गा प्रसाद आचार्यलाई चिन्ने परमेश्वरका प्रेमी मण्डलीहरूमा जय जय अभिवादन। आमेन, हालेलुया। प्रिय मण्डली, तपाईँहरूको बिचमा एउटा सानो भिडियोद्वारा फेरि आउँदैछु। सुरुदेखि अन्तसम्म हेरेर आशिष हुनुहोस्। अनि म विशेष गरी तपाईँहरूलाई भन्छु, अहिले यो दिन यो समयमा अचम्मको क्या, जो तपाईँहरूले कहिले देखेको र सुनेको पनि छैन होला, त्यस्तो अचम्मको काम चाहिँ हाम्रो नेपाली जातिहरूको बिचबाट। अनि आज पहिलो भविष्यवक्ता, पहिलो प्रफेट, पहिलो दास भनेर निक्लिनेहरूको बिचमा म गङ्गा प्रसाद आचार्यद्वारा प्रभु येशू मसीहको अनुग्रह अनि बोलावट र कृपा अनि स्वर्गीय महिमाद्वारा आज मलाई हाम्रो नेपाली जातिहरूमा खडा गर्नु भएर यस हाम्रो यो के भन्छ यसलाई, इन्डियाको हाम्रो सिलगढीको ठाउँमा बम्बई पुनाबाट ल्याएर आज विभिन्न ठाउँमा मण्डली अनि मिनिस्ट्री जोडेर परमेश्वरले मलाई युज गर्नुभएको र पवित्र आत्माको अगुवाईद्वारा तपाईँहरूको सामुन्ने म एउटा सानो भिडियो बनाउँदैछु। विशेष गरी तपाईँहरूले भिजल अनलाइन टिभी युट्युबमा गएर गङ्गा प्रसाद आचार्यको भिडियो हेरेर यसरी मसँग मोबाइल जो साधनद्वारा मैले बनाएको छु, तर त्यो पुरा हेर्नुहोस् अनि त्यसको अर्थ पनि तपाईँले बुझ्नुहुन्छ। अनि म विश्वास गर्छु तपाईँहरू जुटिनुहुन्छ। आमेन। अनि तपाईँहरूको दुःखमा, कष्टमा, सङ्कटमा तपाईँहरूलाई धामी झाँक्रीबाट अनि के भन्छ डक्टरबाट जब तपाईँहरूले हार खाइसक्नुहुन्छ अनि जब तपाईँहरूले संसारले बाई बाई गर्छ, धन सम्पत्ति तपाईँ नाङ्गो भइसक्नु भएको छ, त्यतिखेर म गङ्गा प्रसाद आचार्यलाई सम्झिनुहोस्। म एकचोटि मेरो परमेश्वरलाई स्वर्गतिर फर्केर दुहाई गर्छु, बिन्ती चढाउँछु। जसरी बाइबलले भनेछ उहाँका दासहरूले पृथ्वीमा मुख खोलेर बिन्ती चढाउँदाखेरि उत्तर दिने र जिउँदो बनाउने परमप्रभु हुनुहुन्छ। त्यही भएर हड्डी जिउँदो छ, त्यही भएर मरेको जिउँदो छ, त्यही भएर अन्धोले देख्छ, त्यही भएर लङ्गडो चल्छ, त्यही भएर लुला र लङ्गडा हात खुट्टा भएकाहरूले बलमा बल पाउनेछन्। आमेन। त्यही भएर मेरो नम्बरमा तपाईँहरू जुट्न सक्नुहुन्छ। मैले धेरै भिडियोमा नम्बर दिएको छु, फेरि पनि दिन्छु, 9021848211। आमेन, हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। भिडियो आउँदैछ, हेर्दै गर्नुहोस्। अब परमेश्वरले हाम्रो नेपाली जातिहरूको बिचमा अचम्मको आश्चर्य कर्म, अचम्मको काम प्रभु हो रहेछ भन्नलाई, हाम्रो जातिहरूलाई बचाउन, हाम्रो देशलाई बचाउन, हाम्रो देशको कानुनलाई बचाउन, राजनीतिलाई बचाउन परम प्रभु परमेश्वरले काम गर्नुहुँदैछ। आमेन। असल दास, असल भविष्यवक्ताले मुख खोल्ने बित्तिकै असल प्रेरितले, असल चेलाले जो यीशु मसीहमा त्यागिएको हुन्छ र बाइबलले भन्छ यूहन्नाको पुस्तक 14:21 खोलेर पढ्नुहोस्, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसका प्रकट गर्नेछु। जुन यीशुलाई मैले प्रेम गर्छु अनि जुन पिताले मलाई प्रेम गर्नुहुन्छ र जुन उहाँको आज्ञालाई म पालन गर्छु र उहाँलाई मेरो परमेश्वरको महिमा जुन मलाई दिनुभएको छ म उहाँको सामने प्रकट गर्छु र उहाँले मलाई अधिकार दिनुभएको छ। आमेन। र म अधिकारको साथ सेवा गर्छु। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। हालेलुया। प्रिय मण्डली, म एउटा सानो भिडियोद्वारा बाइबलले के भन्छ आज हाम्रो जीवनमा, आज लुसिफर, बाइबलले यो चिज सिकाउँछ, लुसिफर स्वर्गमा कुन ठाउँमा थियो? तपाईँ र मलाई बाइबलले स्पष्ट भन्छ, कहाँ थियो जुन लुसिफर असल आराधक, असल आराधना गर्ने, स्वर्गमा त्यो जस्तो स्वर्गदूत, स्वर्गमा त्योभन्दा असल आराधना गर्ने कोही थिएन। तर पनि त्यसले पनि स्वर्गमा ठाउँ पाएन। आज त्यसको लागि नराम्रो ठाउँ बनिएर त्यो यातना भोगिरहेछ र जिन्दगीभर त्यो यातनामा रहनेछ। बाइबलले हामीलाई स्पष्ट बताउँछ। र म तपाईँलाई के भन्छु भने प्रिय मण्डली, आज परमप्रभुले हामीलाई बाइबलले भनेअनुसार परमप्रभुले हामीलाई, हामी विश्वासीलाई, हामी सेवकलाई, हामी दासलाई, हामी सेवकाई गर्ने एउटा परमेश्वरको लडाकु योद्धालाई शक्ति दिएको छ। मुख खोल्ने बित्तिकै प्रेरितको पुस्तकमा गएर पढ्न सक्नुहुन्छ। जब पत्रुसले, पावलले, 12 चेलाहरूले मुख खोल्ने बित्तिकै थोमास, तपाईँलाई थाहा छ, चान्नैमा इन्डियामा आएर सेवा गरे, तर पनि थोमासको सेवकाईलाई मन पराएनन्। तर जब चान्नैमा थोमासको रगत बग्यो, कतिवटा मिनिस्ट्री भए इन्डियामा। र आज यस्तो सेवकाई नगर्नुहोस् जस्तै हाम्रो बम्बे पुनामा कोही मिसनरीहरू छ, यति पैसा भर बाइबल क्लास आओ, त्यो जरुरत छैन। प्रिय मण्डली, बाइबलले तपाईँ र मलाई आज यस पृथ्वीमा पहिलो प्रथम यीशुमा चल्दा, म तपाईँलाई आज यस्तो इम्पोर्टेन्ट कुराहरू पवित्र आत्माले अगुवाई गर्नुहुँदैछ। तपाईँहरू आशिषित हुनुहुन्छ। तपाईँलाई पहिलो प्रथम आज्ञा, यीशुको आज्ञालाई भङ्ग नगर्नुहोस्। दोस्रो प्रथम तपाईँ अगाडि बढ्नु र सेवा गर्नुहुन्छ भने पैसाको लालचमा नफस्नुहोस्। दुईटा कुरा विषयमा आज बात गर्छु तपाईँहरूको साथमा भिजल अनलाइन टिभीद्वारा। आमेन, हालेलुया। म गङ्गा प्रसाद आचार्य, मलाई पवित्र आत्माले दिएको र किन यसरी कडा बोल्छु भने तपाईँ र हामी बाँच्नुपर्छ। अगर विश्वासी हुनुहुन्छ भने दुई चिउरे आराधना मलाई मन पर्दैन। यशैयाले पनि त्यसै गरी आराधना गरे। यशैया 29:13 गएर पढ्न सक्नुहुन्छ। इजरायलीहरूलाई फर्क, परमप्रभुले चाहिँ तिमीहरूलाई बचाउन चाहनुहुन्छ। ओठ र मुख देखाउन अनि राम्रो सुटबुट देखाउन, म क्रिस्चियन हुँ, आइ मलाई जस्तो कोही छैन, मैले जस्तो आराधना, तिमीहरू टाउके आराधना लिएर मेरो भवनमा नआऊ, आत्मा र सत्यताको आराधनातिर फर्क, म परमप्रभु आत्मा हुँ। हालेलुया। बाइबल पढ्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई के भन्छु, विशेष गरी तपाईँहरूले बुझ्नुपर्ने परमप्रभुको आज्ञालाई भङ्ग नगर्नुहोस्, यीशु मसीहको आज्ञालाई भङ्ग नगर्नुहोस्। पिता पिता पिता, यीशु यीशु भन्ने सबै स्वर्गको राज्यमा हुन्छन् भन्ने लेखेको छैन। जुन परमप्रभुको आज्ञालाई पक्रेर हिँड्छ, जुन परमप्रभुको अधीनतामा रहन्छ र यस संसारको धन अनि सम्पत्तिमा आफू मन लाउँदैन, त्यो चाहिँ सिद्ध हुन्छ। बाइबलमा स्पष्ट लेखेको छ, ती चाहिँ छोरा र छोरी भनेको छ। यहाँनिर 2 कोरिन्थी 6:18 म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही व्यक्ति मात्र शुद्ध छ। तपाईँलाई अझै म एउटा कुरा भन्छु, अरू बाइबल पढ्नुहोस्। हिब्रूको 5:9 के भनेको छ? र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। हालेलुया। अझै म तपाईँलाई एउटा वचन भन्छु, तपाईँहरूको परमप्रभुलाई, तपाईँहरूको येशू मसीहलाई सुँगुरको खोरमा नफाल्नुहोस्। त्यही भएर यहाँनिर स्पष्ट लेखेको छ, के भनेछ मोतीको 7:6 खोल्नु त बाइबल, यहाँनिर स्पष्ट लेखेको छ प्रियमण्डली, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल। हालेलुया। नत्र तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चन फर्किन र तिनलाई हमला गर्लान्। हालेलुया। अर्थ म अब तपाईँलाई भनिदिन्छु। त्यही भएर आफ्नो जिन्दगी जो यीशु मसीहको हो, क्रुसमा तपाईँको लागि यीशुको शरीर एउटा असल व्यवस्था बन्यो। क्रुसमा तपाईँको लागि यीशुले रगत बगाउनु भयो, असल करार भयो। बाइबलमा तपाईँलाई स्पष्ट लेखेको छ। जसले बाइबल हेर्नु त, के भन्छ यूहन्नाको 6 गएर के भनेको छ? हालेलुया। जसले मेरो यीशुलाई, हालेलुया, जसले मेरो यीशुलाई खान्छ, ओ जिजस, जसले मेरो यीशुलाई पिउँछ, ओ जिजस, त्यो भित्र यीशु हुनुहुन्छ अनि यीशु त्यो भित्र हुनुहुन्छ। यहाँ के भनेको छ? 6:56, के भन्छ 66मा हेर्नु, के भन्छ 56मा, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु भन्ने परमप्रभु। आज तपाईँहरू किन यीशुको आज्ञामा चल्नुहुन्न र यीशुको अधीनतामा नरहेर भङ्ग गर्नुहुन्छ? जब तपाईँभित्र यीशु हुनुहुन्छ भने, जब तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ भने तपाईँको भविष्यवाणी आत्माबाट आउँछ, परमेश्वरको आत्माबाट आउँछ। तब यस पृथ्वीमा जब मुख खोलेर तपाईँ भविष्यवाणी गर्दाखेरि आशिष पुर्याउँछ। म त्यसको भागमा पनि लाग्न, तर अब म तपाईँलाई भन्छु, जब तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुहोस्, जब आदम र हावाले आज्ञालाई भङ्ग गरे के भयो? हेर्नु त यहाँनिर के भयो? उनीहरूको लागि जनावर मर्यो। अरे मण्डली, अब जागा बस्नुहोस्, नत्र भने यहाँ बाइबलमा यस्तो लेखेको छैन। आज यत्रो जातिहरूको बिचमा, छेत्री बाहुनको, मङ्गली दलितहरूको जातिहरूको बिचमा, म अचार्जा खानदानीको बिचमा म क्रिस्चियन भएको थिएँ, म स्वर्ग जान्छु, यस्तो लेखेको छैन। बाइबल सुरुदेखि अन्तसम्म हेर्नुहोस् अनि असल विश्वासी भएर जिउन सिक्नुहोस्। यहाँ के लेखेको छ? बाइबल पढ्नु त 3:21 के भनेको छ? परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। छाला। जब आज्ञालाई भङ्ग गरे नि, जनावर मरो। परमप्रभुले आदम र हावाको शरीरलाई ढाक्नुको कारण जनावरको जिन्दगी हत्या भयो। पापमाथि पाप बढाउने व्यवस्था सुरु भयो। त्यही व्यवस्थालाई अन्त गरेर यीशु मसीहले स्वर्गीय व्यवस्था कलवरी क्रुसबाट ल्याउनु भयो। अनि आज किन म जस्तो भविष्यवक्ता नेपालमा, म जस्तो पहिलो भविष्यवक्ता नेपालीको बिचमा कोही छैन भनेर किन तपाईँहरू म भन्ने आज सबै फ्याँकिएका छन्? म भन्ने लुसिफर फ्याँकियो, म भन्ने अधीन र आज्ञाकारीमा तोड्ने अदनको असल ठाउँबाट न त्यहाँ के भन्छ तपाईँले दुःख गर्नु पर्थ्यो, न त्यहाँ तपाईँहरूले मिहिनेत हलो जोत्नु पर्थ्यो, न कम्पनी थियो त्यहाँ तपाईँको, न घडी थियो। त्यति मिठो आराधनालाई लात मारेर आदम र हावा आज्ञालाई भङ्ग गरेर समस्या र दुःख बोक्नु पर्यो। जब पसिना काटेर जिन्दगी झेल्नु पर्यो। प्रिय मण्डली, बाइबल नपढिकन खिलाफ नबोल्नुहोस्, बाइबल नपढिकन भविष्यवाणी नगर्नुहोस्। यही वचनद्वारा म तपाईँलाई भविष्यवाणी गर्छु, परमेश्वर असल हुनुहुन्छ। तपाईँको जीवनभित्र तपाईँको शरीरको मालिक के भनेछ एफिसीको पुस्तकमा? शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीरभित्र पवित्र आत्मा हुनुहुन्छ भने म भविष्यवक्ता, म पहिलो भविष्यवक्ता, हामीले यहाँ भन्नु पर्दैन, भविष्यवक्ता जन्मेको जन्मे छन्। म भन्ने शब्द फ्याँकिदिनुहोस्। कहिलेदेखि जन्मेका छन्? उत्पत्तिदेखि। पढ्नु त 20मा 7मा के भनेको छ? परमप्रभुले जुन के भन्छ, अब्रामले उहाँको आज्ञालाई लिएर चले, सुने, तेरो घर र कुटुम्ब छोड अनि निक्ली। म तपाईँलाई त्यो वचन भनिदिन्छु, तर म तपाईँलाई यो वचन भन्छु, परमप्रभुले अब्रामको आज्ञालाई पालन गरेका 22 को गएर पढ्नुहुन्छ। म एउटा वचन तपाईँलाई पढिदिन्छु, अब यहाँ सुन्नु, 22:12 उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तँ परमप्रभुसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। हेर्नु, जब तपाईँ त्यो आराधना गर्नुहुन्छ, जुन आज्ञालाई लिएर चल्नुहुन्छ, डराउनुहुन्छ परमप्रभुको नजरमा, पृथ्वीमा यीशुसँग डराउनुहुन्छ, तपाईँको परिवार, तपाईँको सन्तान सबै यीशुलाई दिएर तपाईँ सिर्फ यीशुको मार्गमा चल्नुहुन्छ भने तपाईँको परिवार, तपाईँको सन्तान, धन सम्पत्ति, लालच, लोभ केहीले रोक्दैन। तपाईँको अभिषेक यीशु हुनुहुन्छ भने अभिषेकले विजय बनाउँछ। कहाँ हुनुहुन्छ तपाईँ? यहाँ हेर्नु त, के भन्नुभयो परमप्रभुले? तँलाई जुन छोरो मैले दिएको थिएँ, तर पनि मैले भनेको शब्दमा तैँले त्यो छोरोलाई काँधमा बोकेर के गरिस्? बलि चढाउनको लागि अगुवाई भइस्। तँ मेरो नजरमा सिद्ध र शुद्ध छस्, किनकि तैँले एकलौता छोरो, एकलौता पुत्र, एउटा छोरो पनि मैले यो उमेरमा दिएको थिएँ, तर के गरिस्? मेरो आज्ञालाई तैँले भङ्ग गरिनस्, पालन गरिस्। अब त्यो हत्यारो म तँलाई र तेरो छोरालाई आउने पीडामा हेर कस्तो आशिष, परमप्रभुले कस्तो आशिष दिनुहुन्छ। तपाईँ यीशुलाई नरमाउनुहोस् प्रिय मण्डली। म तपाईँलाई के भन्छु, तपाईँले यीशुलाई जान्नुहुन्छ भने, तपाईँको आत्मा र सत्यताको आराधना असल तरिकाले दिनुहुन्छ भने बाइबल पढ्नुहोस् न, 1 शमूएल 15 निकाल्नुहोस् त, 22:23 असल आराधना। यो संसारको दशमास, संसारको भेटी, संसारको पहिलो फल, संसारको के भन्छ सुटबुट लगाएर म के अरे उफ्री उफ्री आराधना गर्नुभन्दा आत्मा र सत्यताको आराधनाले परमेश्वरलाई उचाल्छ। यहाँ भनेको छ त, यहीँ के भनेको छ? मलाई त्यो बलिदान चाहिन्छ, बाहिरी होइन, आत्मिक बलिदानको कुरा गरेको छ यहाँनिर। पढ्नु न बाइबल, कस्तो राम्रो भनेको छ यहाँनिर, मलाई साह्रै मनपर्छ। म एउटा वचन पढेर सुनाउँछु, अरू आफै पढ्नुहोस्। 23 को, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हड्डी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो। यहाँ हेर्नु, जब परमप्रभु यीशुले तपाईँको लागि रगत बगाउनु भएको छ, करार भएर, व्यवस्था असल भएर क्रुसमा चिरिएर उनिएर छेडिनु भएको छ, 39 फड्का हात खुट्टा तपाईँले जान्नु भएको छ। यीशुले आफ्नो जिन्दगी तपाईँलाई दिएको छ। प्रिय मण्डली, यीशु मसीहले स्वर्ग छोडेर आएर आफ्नो जीवन तपाईँलाई दिनुभयो। के को कारण? बलिदान दिनुभयो। के को कारण? के को कारण? तपाईँले तपाईँको पुर्खाबाट आएको पाप र श्रापको कारण तपाईँलाई बचाउन यीशु बोल्नु हुँदैछ तपाईँसँग। अनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ यीशुको आराधनालाई जान्नुहोस्। आज नबकिनुहोस्, नबकिनुहोस्।
तपाईँको कारण कसैलाई बलिदान नबनाउनुहोस्। यहाँनिर भनेको छ त। फेरि उत्पत्तिमा पढ्नु त मजाले 3:21 परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। आज तपाईँको कारणले परमप्रभुको नजरमा अर्काको हत्या नहोस्। परमप्रभुले तपाईँलाई बोलाउनु हुँदैछ, रुनु हुँदैछ, परमप्रभु रुनु हुँदैछ। हालेलुया, रिबा सेखे रेबे, हालेलुया। परमप्रभु रुनु हुँदैछ। यूहन्ना 11:35 त्यहाँ गएर हेर्नुहोस् त, यीशुले मैले यत्रो प्रेम गरेँ, मेरो छोरो मेरो छोरी भयो, तर पनि के गर्छ? मेरो आज्ञालाई भङ्ग गर्छ र संसारको धन सम्पत्तिमा मन जोड्छ। यीशु रुनु हुँदैछ। हालेलुया, यीशु रुनु हुँदैछ। यीशुलाई नरुवाउनुहोस्। मण्डली, आज धेरै यस्तो विचित्र भइरहेको छ। संसारको कुरोले मान्छेको मन पक्रेको छ। मान्छेले गर्नुपर्ने आराधना, दिनुपर्ने यीशुलाई आराधना, प्रभु यीशुलाई उठाउनु पर्ने महिमाका राजालाई, परमेश्वरतिर फर्किनुहोस्। यो हकिकत छ। जुन स्वर्ग र जुन नर्क मलाई देखाएको छ, जुन मसँग जुटेको, आज तपाईँ असल भविष्यवक्ता हुनुहुन्छ भने तपाईँसँग यीशु मसीह हुनुहुन्छ भने तपाईँले मुख खोल्ने बित्तिकै तपाईँसँग जुट्ने प्रत्येक मण्डलीले स्वर्ग र नर्क देख्छ। हेर्नु न गङ्गा प्रसाद आचार्य, हेर्नु अहिलेको भिडियो, पहिलाको त छोडिदिनु, कस्तो कस्तो डेन्जर भिडियोहरू छ सबै युट्युबमा गएर दिमाग लगाउनुहोस्। यो लाउरे माया चाउरे पिराची मान्छेलाई भकाउने, मान्छेलाई समस्या पार्ने बिजनेस, यो सेवाकाई नगर्नुहोस्। तपाईँ नर्कदेखि डराउनुहोस्। मेरो बिन्ती यो छ। नर्क हकिकत छ। मण्डली, बाइबल पढ्नु मात्र होइन, बाइबलमा यो लेखेको छैन। त बाइबल पढ्छस्, तैँले क्रिश्चियन भई स्वर्ग गइहाल्छस्, त धर्मी भई स्वर्ग गइहाल्छस्, यो लेखेको छैन। यहाँ बाइबलमा चाहिँ सबैभन्दा कुरो उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म म तपाईँलाई भन्छु, पहिलो प्रथम येशू मसीहको आज्ञाकारी हुनुहोस्। दोस्रो प्रथम संसारको धन सम्पत्तिमा मन नलाउनुहोस्। जसले 5000 दिन्छ राम्रो प्रार्थना हुन्छ, मासु र भात दिन्छ राम्रो प्रार्थना हुन्छ। संसारले तपाईँलाई घृणा गरोस्, संसारले तपाईँलाई नाङ्गो देखोस्, संसारले तपाईँलाई भोको देखोस्, तर परमप्रभुले तपाईँलाई स्वर्गबाट पुर्याउनुहुन्छ। म तपाईँलाई हालेलुया, मेरो परमेश्वर चाहिँ के हुनुहुन्छ तपाईँलाई थाहा छ? जुन यीशुले, ओ जिजस, हालेलुया, फेरि मलाई अलिकति प्रकाश आयो, हालेलुया। त्यही भएर यहाँनिर परमप्रभु, यहाँनिर म यही वचनबाट 22को, उत्पत्ति 22को, हालेलुया, यहाँनिर के भन्नुभएको छ? हालेलुया। यसकारण अब्रामले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाउनेछ, परमप्रभुको डाँडामा जुटाउनेछ भनी आज प्राप्त भएको छ। तपाईँले जब अर्कालाई आत्महत्या गर्न सिकाउनुहुन्न, जब अर्कोलाई तपाईँको कारण अर्को बलि बन्दैन, अर्को को जिन्दगी अर्का कुनै पनि तपाईँको कारण अर्को दुख्दैन, अर्कोलाई रुँदैन भने परमप्रभुले तपाईँको आराधनाको पाइलामा, तपाईँको आराधनाको ठाउँमा, तपाईँको खडा भएको पाइलामा जुटाउनुहुन्छ, जुटाउनुहुन्छ। उहाँ जुटाउने परमेश्वर हुन्छ। यीशुलाई नरुवाउनुहोस्। यहाँनिर उत्पत्ति 6मा गएर हेर्नु त के भनेको छ, सायद 4मा कि 6मा हो, 6को। परमेश्वर मनुष्यलाई बनाउँदाखेरि यहाँ 6को 6मै रहेछ, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो।
उहाँ यूहन्नामा के लेखेको छ 11:35 मा, यीशु रुनुभयो, यहाँ दुखी हुनुभयो। किन? आज मलाई प्रश्न दिनुहोस्, किन? किनकि तपाईँ र म आफ्नो मन बुद्धि वचनलाई नजानेर, यहाँ बाइबलमा के भनेको छ, मेरो प्रजाहरू नष्ट भएको छन्। किन यशायाह 29:13 बोल्नुभयो, ओठ र मुख देखाउन मेरो भवनमा नआओ भन्दै क्रिस्चियनहरूलाई, इजरायलीहरू क्रिस्चियनहरूलाई। आज हप्तामा फिल्ममा डान्सर गर्ने हिरो हिरोनी जस्तो आएर मण्डलीमा भोलिपल्टदेखि छैन मण्डली। त्यस्तो नगर्नुहोस्, नरुवाउनुहोस्, उपास बस्नुहोस्, खोज्नुहोस्। तपाईँलाई पतिबाट समस्या छ, पत्नीबाट समस्या छ, आमा बाउबाट समस्या छ, बालबच्चाबाट समस्या छ। हालेलुया। तपाईँको समस्या समाधान हुन्छ। येशू जिउँदो हुनुहुन्छ, तर उहाँको आज्ञाकारीमा भएर, उहाँको धार्मिकतालाई लिएर तपाईँहरू चल्नुहोस्। येशू पछाडि डराउनुहोस्, येशूको नजर तपाईँमा जुटोस्, उहाँको उपस्थितिले तपाईँलाई, उहाँको महिमाले तपाईँलाई नयाँ बनाओस्। हर दिन उहाँको अनुग्रहको धन हुनुहोस्, डराउनुहोस्। त्यही भएर प्रिय मण्डली, मैले तपाईँहरूलाई आज दुईटा शब्दबाट बोलेँ। पहिला आज्ञाकारी मान्नुहोस्, भङ्ग नगर्नुहोस् येशूको व्यवस्थालाई, येशूको करारलाई। तपाईँ आज 15-20 वर्षदेखि मण्डलीमा जानुहुन्छ, विश्वासी हुनुहुन्छ, 50 वर्ष, 20 वर्ष, 30 वर्ष, रातभरि करायो दक्षिणै हरायो भने जस्तो के गर्नु? तपाईँलाई परमप्रभुले जुन ठाउँमा, जुन मण्डलीमा, जुन दास, जुन भविष्यवक्ताको बीचबाट असल बनाएर खडा हुन चाहनुहुन्छ। त्यही भएर यीशुले भन्नुभयो, मैले भन्दा मेरो वचनलाई पालन गर्नेले मैले जस्तो पनि गर्छ र मैले भन्दा डबल सेवा गर्छ भनेको छ यूहन्नामा। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँ 25-20 वर्ष मण्डलीमा हुनुहुन्छ, छैन सेवक आए भने तपाईँले मण्डलीमा गएको पनि व्यर्थ छ। अरे तपाईँलाई परमप्रभुले यस जुन देशमा हुनुहुन्छ त्यो देशको जातिहरूलाई बचाउन अनुग्रह कृपा गर्नुभएको छ। सम्झिनुहोस्, हामी चुपा लाएर बस्नुहुन्न। प्रभु हामी लास्टमा यीशुको सामने हिसाब दिनुपर्छ। त्यही भएर प्रभु यीशुको आज्ञाकारी पक्रिनुहोस् र यस संसारको तपाईँले 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कमाउनुहुन्छ, तपाईँलाई त्यसले स्वर्ग लाँदैन। तपाईँलाई 1 रुपियाँ कमाएर यीशुको पास जानुहुन्छ, त्यो 1 रुपियाँले 100 गुणा फल फलाउँछ र स्वर्ग लान्छ। त्यही भएर बाइबलमा यीशुले स्पष्ट शरीरमा आएर मनुष्यलाई सुसमाचार दिनुभयो, तर पनि आज बुझ्दैन मण्डली। मण्डलीले एउटा बिजनेस बनायो, मण्डलीले एउटा व्यवसाय बनायो। त्यो मेरो यीशु हुनुहुन्न, मेरो यीशु हुनुहुन्छ। हालेलुया। यीशुलाई चिन्नुहोस्, नफस्नुहोस्, अधीन र आज्ञाकारीमा चल्नुहोस् अनि संसारको चिजमा मन नलगाउनुहोस्। आज कति दास भविष्यवक्ता प्रचार एउटा गर्छन्, व्यवहार एउटा गर्छन्। त्यही भएर सदुकी र फरुसीहरूको बीचमा यीशुले प्रचार गर्नुभएको छ। त्यही भएर यशायाद्वारा फर्क भनेको छ। बाइबल पढ्नुहोस् त, पुरानो नयाँ नियम एउटै हो। यहाँनिर के भनेछ? प्रभु येशू मसीह पछुताउनु भयो मनुष्यलाई बनाएर। यहाँनिर के भनेको छ? येशू रुनुभयो। आज येशू रुनुहुन्छ भने तपाईँ र मेरो स्वर्गको बाटो बन्द छ। येशू रुनुहुन्न भने तपाईँ र मेरो बाटो सिधा छ, बन्द गर्न सक्दैन कसैले पनि। यही हो तपाईँको चरित्र र तपाईँको विवेकले, तपाईँको चरित्र र तपाईँको विवेक सही छ भने तपाईँको लागि स्वर्ग छ। तपाईँको चरित्र र विवेक असही छ, तपाईँले हर पल हत्या गर्नुहुन्छ, तपाईँको जिन्दगी पनि बर्बाद हुन्छ। जब तपाईँको भएको कुराहरू उत्तम चिजहरू, यहाँ अब्राहमले छोरो यो भनेको छैन उत्पत्तिकोमा, यहाँ यस्तो कुरा तपाईँको यो प्रकाश धेरै गहिरो छ, यहाँ यस्तो कुरो लेखेको छैन। अब्राहमले छोरो भन्यो ढुक्क, यहाँ तपाईँहरू यो नपढ्नुहोस्। हालेलुया, हालेलुया। यहाँनिर गहिरो कुरोहरू छ प्रिय मण्डली। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने 22मा यहाँनिर के भनेको छ भने जुन उत्तम चिज तपाईँको नजरमा छ त्यो पनि खोज्न खोज्नुहुन्छ प्रभुले, तपाईँको मनलाई जाँच्नुहुन्छ। जब तपाईँ सबैबाट त्यागिनुहुन्छ, आज मान्छेले थाहा छ तपाईँलाई, एउटा पास्टर भयो भने छोराछोरीलाई धेरै ठुलो बनाउन चाहनुहुन्छ, त्यो होइन। यहाँ चाहिँ के भन्नुहुन्छ, जाँच गर्नुहुन्छ परमप्रभुले। तब हामी असल बनाएपछि परमप्रभुले मेरो दास भविष्यवक्ता भनेर बोल्नुहुन्छ। त्यत्तिकै म भविष्यवक्ता भन्यो भने त चिप्लेला क्या फेरि, स्थानै नरहला। नर्कदेखि डराउनुहोस्। मैले त नर्कको बारेमा धेरै कुराहरू सिकाउनु हुँदैछ प्रभुले। नर्क हकिकत छ। मेरो गाउँमा मान्छेहरू जो मर्नु भएको छ नि, त्यो पनि मलाई नर्कमा देखाउनु भयो। आत्मा यसरी म हेरिराखेको छु, मेरो आत्मा सट्ट निकालेर। त्यही भएर परमप्रभु असल हुनुहुन्छ। प्रिय मण्डली, आजको यो वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो। सुरुदेखि अन्तसम्म हेर्नुहोस्, तपाईँलाई परमप्रभुले आशिष दिनुभएको छ। आमेन। जय मसीह।